नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को issue of share for cash भन्ने च्याप्टरबाट एउटा एक्जाम ओरिएन्टेड बोर्ड एक्जाममा सोध्न सक्ने सम्भावनावाला एउटा क्वेसन तपाईहरुलाई यहाँ लिएर आएको छु। ठिक छ, अब यो तपाईको बुकमा छ ओभर सब्स्क्रिप्सनसँग रिलेटेड। अब एक्जाममा, बोर्ड एक्जाममा प्राय आउने भनेको ओभर सब्स्क्रिप्सन के हो र यो बोर्ड एक्जामसँग रिलेटेड क्वेसन लिएर आएको छु। प्लिज यो भिडियो राम्रोसँग हेर्नु होला फर्स्टदेखि लास्टसम्म है। अब यहाँ केही चिजहरू छन्, स्किप नगरिकन हेर्नु होला है, यो राम्रोसँग बुझ्नको लागि। क्वेसन अलिकति लेन्दी पनि छ, यसमा धेरै कुराहरू कभर गरेको पनि छ, त्यसले गर्दाखेरि पनि यो क्वेसन मैले लिएर आएको छु। यो क्वेसन रहेको छ एडभान्स सरस्वती पब्लिकेसनको बुकबाट र यो क्वेसन एडिसनल प्रब्लम AP1 भन्ने यो पार्टको क्वेसन लिएर आएको छु। प्लिज यो राम्रोसँग भिडियो हेर्नु होला। एडभान्स लिमिटेड रेजिस्टर्ड, म पहिला क्वेसन पढ्छु यसको राम्रोसँग। Advance Limited registered with an authorise capital, authorise capital yeah registered capital एउटै नै हो हैन। एडभान्स लिमिटेड या एडभान्स कम्पनी लिमिटेडले रेजिस्टर गरेछ आफ्नो क्यापिटल 1 लाख सेयर है, 1 लाख सेयर, मैले यो रेड पेनै युज गरेको है, 1 लाख सेयरको रहेछ रेजिस्टर गरेको, अफ रुपिज 100 इच, एउटाको 100 रुपियाँ रे, राम्रोसँग हेर्नुहोस् है, 100 रुपियाँ रे एउटाको। भनेपछि यो क्वेसनमा यो 100 रुपियाँ भनेको हाम्रो टोटल्ली के हो भन्दाखेरि फेस भ्यालु या पार भ्यालु जे भन्नुभयो नि हुन्छ, ठिक छ। अनि अर्को it offered, offered भन्नु र इन्भाइट गर्नु यानि कि इस्यु गर्नु भनेको एउटै हो, इस्यु गरेको है त। It offer भन्नु र it issued भन्नु एउटै हो। 25,000 सच सेयर्स भनेको यो 1 लाख मध्ये 25,000 सेयर इस्यु गरेर के to public at 10% premium, 10% प्रिमियममा पब्लिकलाई 25,000वटा सेयर इस्यु गरेर। 10% प्रिमियम भनेपछि त हामीलाई यो पर्सेन्ट चाहिने होइन, हामीलाई चाहिने भनेको के हो, रुपिज चाहिने हो, रुपिज। त्यही भएर अब रुपिजमा निकाल्दाखेरि हाम्रो 100 फेस भ्यालु, यो फेस भ्यालु 100 रुपियाँको 10% गरौँ, 10% हुन्छ तपाईँको रुपिज 10, बुझ्नुभयो? रुपिज 10 हुन्छ 100को 10% गर्दाखेरि। त्यही भएर हामीले यहाँ 10 रुपियाँ निकाल्यौँ किनभने हामीलाई रुपिज चाहिने हो। अब के भनेको छ हेर्नुहोस् त, पेबल एज फलोज भनेर दिएको छ। एप्लिकेसनको लागि 20 रुपियाँ, एलोटमेन्टको लागि 40 रुपियाँ, यहाँ ब्राकेटमा लेखेको छ क्वेसनमा इन्क्लुडिङ प्रिमियम भनेर लेखेको छ, यो क्लियर हुनु पर्यो तपाईँ, ओके। त्यसपछि रुपिज 20 अन फर्स्ट कल, फर्स्ट कलमा 20 रुपियाँ, रुपिज 30 अन फाइनल कल, फाइनल कलमा 30 रुपियाँ, ओके। अब यो चारवटा किस्ता जोड्नुहोस् त, 20 40 60 भयो, 60 20 80 भयो, 80 र 30 110। अब तपाईँलाई क्वेसनमै भनिसक्यो नि त, 100 रुपियाँ छ फेस भ्यालुको सेयर, 10% प्रिमियम भनेको भर्खर 10 रुपियाँ प्रिमियम भनेर निकाल्यो, भनेको मतलब 100 रुपियाँको सेयर 10 रुपियाँ प्रिमियम जोडेर 110मा इस्यु गर्छ क्या। प्रिमियम भनेको चिज जहिले पनि जोड्ने, डिस्काउन्ट भनेको भए जहिले पनि घटाउने है। अनि अर्को पार भन्यो भने त जस्ताको तस्तै, सयको सय। अब यहाँ त चारवटा किस्ता जोड्दा 110 आयो नि प्रिमियमको कारणले, बुझ्नुभयो? ल अब अर्को के छ हेर्नुहोस्, Application were received for 75,000 shares. Application कति हजार सेयरको लागि रिसिभ गरेछ हेर्नुहोस् राम्रोसँग, मैले रेड पेनले यहाँ यसो हाइलाइट गरेँ, 75,000 सेयरको लागि एप्लिकेसन आवेदन रिसिभ गरेछ। अब अर्को चिज के छ हेर्नुहोस् यहाँ, यहाँ तपाईँलाई it offered भनेर 25,000 सच सेयर भनेको छ नि, यो 25,000 भनेको इस्युड सेयर। अब यही इस्युड सेयर र यो application received share, application received भन्नु र एप्लाइड सेयर भन्नु एउटै हो है। एप्लिकेसन रिसिभ गरेछ 75,000 सेयरको, अनि अफर गराएछ कम्पनीले, इस्यु गराएछ सेयर 25,000। अब यो 1 लाख सेयर खोइ भन्यो भने यो रेजिस्टर्डवाला सेयर हामीलाई यहाँ आवश्यकता पर्दैन, जस क्वेसनमा इन्फर्मेसन मात्र दिएको, यसलाई यहाँ काहीँ रेकर्ड गरिरहनु पर्दैन, हुँदैन, बुझ्नुभयो? यो 1 लाख सेयरलाई रेकर्ड गर्ने होइन, त्यही भएर मैले यहाँ क्रस गरेँ। तपाईँले हेर्ने 25,000 र यो 75,000लाई कम्पेयर गरेर हिसाब गर्ने हो, बुझ्नुभयो? अब अर्को के भनेको छ हेर्नुहोस्, एप्लिकेसन रिसिभ 75,000 सेयर भयो and allotted on the following ways. Allotted भनेको यहाँ सेयर बाँडफाँड गरेर, किन बाँडफाँड गर्नु पर्यो, बाँड्नु पर्यो भन्दाखेरि अब 25,000 सेयर कम्पनीले मागेको छ, अनि कम्पनीलाई आएको छ आवेदन एप्लिकेसन 75,000 सेयर, हिसाब त मिलेन नि त, त्यति धेरै आएको छ, लगभग 25 थ्री जा भनेपछि तेब्बर, लगभग 3 टाइम्स नै आएको छ यहाँ सेयर। अब यसलाई कसरी बाँडफाँड गरेर छ, यहाँ चारवटा ग्रुप छुट्टाएर दिएको छ हैन। अब यो ग्रुप दिए पनि नझुक्किनु होला, यो ग्रुप दिए पनि यसले केही कन्फ्युजन ल्याउँदैन, जस्ट तपाईँले बुझ्नु पर्यो। यो एउटा टेबल जस्तो हो कि योभन्दा अगाडिको एउटा भिडियो मैले बनाएको थिएँ है, यो प्रोराटा एलोटमेन्टसँग रिलेटेड, तपाईँले त्यो हेर्नु भएको छैन भने त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो प्रोराटा एलोटमेन्टको एउटा टेबल जस्तो हो के, भने मतलब कतिलाई कति सेयरलाई कति दियो त, एप्लाई गरेकोलाई कति एलोट गर्यो भनेको मतलब कति एप्लाई गर्यो कति दियो त। एप्लाई गर्नु भनेको हैन आवेदन दिनु, सेयरको लागि त्यहाँ दिने, एप्लाई गर्ने, अनि सेयर एलोटेड भनेको सेयर उसलाई दिने, यति एप्लाई गरेलाई यति दियो भन्न खोजेको हो क्या। यहाँ चारवटा ग्रुप छुट्याइदिएको छ। अब हेर्नुहोस् यहाँ के भनेको छ, 10,000 10,000 भने यो सेयरै हो है, क्वेसनमा यसरी नै दिए भएर मैले यसरी नै लेखेको। यो 10,000ले के जनाउँछ अरे, यसले सेयरलाई जनाउँछ क्या, कन्फ्युज नहुने है। मैले यो थपिदिएको किनभने क्वेसनमा यसरी नै दिएको छ, त्यही भएर मैले सेयर्स थपिदिएको। 10,000 सेयरलाई 10,000 सेयर दियो, 40,000 सेयरलाई 10,000 सेयर दियो, 12,000 सेयर एप्लाई गर्नेलाई 5,000 सेयर दियो, 13,000 सेयर एप्लाई गर्नेलाई निल, निल भनेको कन्फ्युज नहुने, नो सेयर, सेयर दिएन अरे के हो। यो एउटा टेबल जस्तो भयो क्या, तपाईँले बुझ्नु पर्यो। अनि यो टेबल तपाईँले कहिले एप्लाई गर्ने भन्यो भने यो टेबललाई हिसाब किताबमा एप्लाई गर्ने जहिले पनि एप्लिकेसनको टाइममा, जब तपाईँले एप्लिकेसनको जर्नल बनाउनुहुन्छ नि, त्यो एप्लिकेसनको टाइममा ट्रान्सफर इन्ट्री गर्ने बेलामा यो ग्रुपलाई, यो टेबल जस्तोलाई युज गर्ने ट्रान्सफर इन्ट्रीमा, अरू बेलामा आवश्यकता पर्दैन। बुझ्नुभयो? यसरी ग्रुप तपाईँलाई छुट्याएर क्वेसनमा दिन नि सक्छ, नभए तपाईँलाई यही चिज प्याराग्राफमा पनि दिन सक्छ है। याद गर्नुहोस्, प्याराग्राफमा पनि दिन सक्छ। प्याराग्राफमा दिए पनि तपाईँले यसरी नै टेबल बुझ्नुभयो भने तपाईँलाई हिसाब गर्न सजिलो हुन्छ। यहाँ चाहिँ क्वेसनै यसरी दियो। अब यो जहाँ जहाँ मैले यसरी रेडले लेखेँ नि, यो चिज मैले यहाँ थपेको, बुझ्नुभयो? यो सेम डिटो छ क्वेसन है। ल, अब यो के छ भन्दाखेरि यहाँ चारवटा ग्रुप छ। अनि यो चारवटा ग्रुपलाई अब कसरी हिसाब गर्ने, के गर्ने, यो चाहिँ म कुन बेला भन्छु भन्दाखेरि एप्लिकेसन, सेयर एप्लिकेसनको जर्नल बनाउने बेलामा, ट्रान्सफर इन्ट्रीको बेलामा तपाईँहरूलाई क्लियर गर्छु है त। अब आयो तलपट्टि हेर्नुहोस्, आर्टिकल अफ एसोसिएसन। यो भनेको कम्पनीको एउटा मुख्य डकुमेन्ट हो, चाहे पब्लिक कम्पनी होस् चाहे प्राइभेट कम्पनी होस्। Article of association of the company authorize to transfer excess money on application to allotment and subsequent calls. यसले के भनेको भन्दाखेरि नि, एप्लिकेसनको टाइममा आएको एक्सेस मनी, एक्सेस भनेको बढी पैसा ट्रान्सफर गर अरे के, कहाँ ट्रान्सफर गर भन्दाखेरि एलोटमेन्ट र सब्सिक्वेन्ट कल्स भनेको एलोटमेन्ट र कलमा। एलोटमेन्ट पछाडि के छ? फर्स्ट कल, फर्स्ट कल पछि के छ? Final call. Allotment र यो कलहरूमा युटिलाइज गरेर के, युज गर अरे, ट्रान्सफर गर अरे, त्यही भन्न खोजे। अनि अर्को के छ हेर्नुहोस्, allotment and calls were made and all due money was received. Allotment call सबै भयो अरे र सबै पैसा रिसिभ भयो अरे। However Mister Joshi who was allotted 500 shares under group A, अब ग्रुप ए भनेपछि यही 10,000मा 10,000 भयो, यसले केही फरक पर्दैन हिसाबमा है। Fail to pay allotment and calls money है। यो ग्रुप एबाट, अब यहाँ ग्रुप ए भए पनि जे भए पनि केही फरक परेन यहाँ है। प्रोराटा चाहिँ हुनु भएन, प्रोराटा टाइपको प्रोराटा ग्रुपबाट चाहिँ अहिले खासै क्वेसन आउँदैन है। यो फुलवाला छ नि, 10,000लाई 10,000, ग्रुप ए भनेको 10,000 सेयर एप्लाई गर्नलाई 10,000 सेयर दियो नि त हो। यो फुल एलर्ट भएको ग्रुप, प्रोराटा ग्रुप होइन। प्रोराटा ग्रुपमा कल्स इन एरियर्स खासै आउँदैन है त। अब तपाईँले के बुझ्नु पर्यो, फुलवाला ग्रुप के 10,000 सेयरलाई 10,000 सेयर दियो नि त हो, त्यही ग्रुपबाट एकजना सेयर होल्डर छ अरे मिस्टर जोशी होइन, उसले चाहिँ 500 सेयर होल्ड गर्छ अरे, 500 सेयर्स होल्ड गर्छ अरे, 500 सेयर्स, ठिक छ। Fail to pay allotment and calls money, fail to pay allotment, यहाँ छ एलोटमेन्ट, फेल भनेपछि तिरेन, अनि कल्स मनी भनेपछि फर्स्ट कल पनि तिरेन र साथसाथै यतापट्टिको फाइनल कल पनि तिरेन। फेल टु पे भन्ने बित्तिकै यसले केलाई जनाउँछ भन्दाखेरि फेल टु पे भन्ने बित्तिकै यसले जनाउँछ कल्स इन एरियर्सलाई। अब कहिलेकाहीँ क्वेसनमा fail to pay, did not pay calls money भनेर यसरी क्वेसनमा आयो भने तपाईँले बुझ्नु पर्यो यो के हो, कल्स इन एरियर्स। भनेपछि 500 सेयर्सको हाम्रो के हो रे, कल्स इन एरियर्स। ल, अब कल्स इन एरियर्स अनि के गरी क्वेसनमा फेल टु पेको सट्टा Paid all amount yeah entire amount at the time of allotment भनेको भए चाहिँ यहाँ केस आउँथ्यो के? Calls in advance. तर यहाँ फेल टु पे भनेपछि यो के भयो? Calls in arrears. ठिक छ। ल अब सुरु गरौँ। यहाँ रिक्वायर्डमा भनेको छ जर्नल इन्ट्रिज है। अब क्वेसनमा यहाँ चारवटा किस्ता दिएको छ, application, allotment, first call, final call। यसरी जानु भएन है। फेरि यहाँ एप्लिकेसन, यहाँ क्वेसनमा फर्स्ट कल छ, यता एलोटमेन्ट छ, फेरि गडबड होला है। एक्जाममा एकदम ख्याल गर्नुहोस्। एप्लिकेसन पछि फर्स्ट कल आउँदैन, एप्लिकेसन पछि एलोटमेन्ट अनि फर्स्ट कल अनि फाइनल कल। ल बनाऊ अब जर्नल, अनि यसको लागि बुझ्दै गर्ने हो। सबभन्दा पहिला ए नम्बर लेखौँ। हाम्रो पहिलो किस्तालाई भन्छ सेयर एप्लिकेसन। सेयर एप्लिकेसनमा हाम्रो दुईवटा इन्ट्री हुन्छ, एउटा रिसिभ्ड इन्ट्री र अर्को ट्रान्सफर इन्ट्री। रिसिभ्ड इन्ट्री सबभन्दा पहिला बनाउनुपर्छ। रिसिभ्ड इन्ट्री भनेको मतलब पैसा आउने। पैसा आउँछ भने ब्याङ्कको माध्यमबाट आउँछ, ब्याङ्क एकाउन्ट जहिले पनि हुन्छ डेबिट। पैसा आउँदा के को पैसा आएको? एप्लिकेसनको पैसा, सेयर एप्लिकेसनको। त्यही भएर टु सेयर एप्लिकेसन एकाउन्ट भनेर लेख्ने। प्लिज है, मैले यहाँ फर्मेटमा धेरै फोकस गरिनँ किनभने फर्मेटको बारेमा अगाडि भिडियोहरूमा मैले भनिसकेको छु हैन। यो यही पाँचवटा कोलम हुन्छ, माथि जर्नल इन्ट्रिज लेख्नुपर्छ, कम्पनीको नाम लेख्नुपर्छ हैन। ल यो त तपाईँहरूलाई थाहा छ, अगाडि भिडियो हेर्नुभयो होला पक्कै पनि है। फर्मेटको धेरै कुरा गरिनँ। अब यहाँ bank account debit to share application account लेखेपछि तपाईँले यहाँ के गर्ने भन्दाखेरि नि, अब यहाँ तपाईँले हेर्ने, हामी एप्लिकेसनमा छौँ। एप्लिकेसन रिसिभ कति हजार सेयरको लागि भएको? 75,000 हो नि, 25,000 हो त होइन नि। कति हजार सेयरको लागि एप्लिकेसन रिसिभ भएको? हेर्नुहोस्, application were receive 75,000 share हो। यो 75,000ले मल्टिप्लाई गर्ने। कसलाई मल्टिप्लाई गर्ने भन्दाखेरि अब हामी एप्लिकेसनमा छौँ नि त, एप्लिकेसनको रेटले 20 रुपियाँले। ल अब मल्टिप्लाई गरौँ, 75,000 इन्टु कति गर्नु पऱ्यो? 75,000 इन्टु एप्लिकेसन कति छ? 20। ल गरौँ, 75,000 इन्टु 20। क्वेसनै लेन्दी छ है, अलिकति ख्याल गरेर लेख्नु पऱ्यो तपाईँहरूलाई है, हेरेर। 75,000 number of application receive share अनि इन्टु एप्लिकेसनको रेट 20। ल अब गरौँ यसको क्यालकुलेसन। 75,000 इन्टु 20, यो हुने भयो 15 लाख है। 15 लाख यहाँ लेख्ने, 15 लाख। अब लेख्ने narration, being share application money received भनेर यति मात्र लेख्नु भए पनि हुन्छ। न तपाईँलाई यहाँ थप्न मन छ भने being share application money received for 75,000 shares at the rate rupees 20 each भनेर लेख्न सक्नुहुन्छ। ल यसलाई क्लोज गरौँ। अब यो पछाडि के गर्ने भन्यो भने यो पछाडि हामीले गर्नुपर्छ अब ट्रान्सफरको इन्ट्री। ट्रान्सफर गर्ने भनेको एप्लिकेसनको पैसा पहिला क्यापिटलमा ट्रान्सफर गर्ने। अघि सेयर एप्लिकेसनलाई क्रेडिट गरेको थियो, अब यहाँ सेयर एप्लिकेसनलाई गर्ने डेबिट। ल सेयर एप्लिकेसन एकाउन्ट डेबिट लेख्ने, त्यसपछि टु सेयर क्यापिटल एकाउन्ट भनेर लेख्ने, टु सेयर क्यापिटल एकाउन्ट यो लेख्ने। अब सेयर एप्लिकेसनमा यही माथिको एमाउन्ट लेख्ने त हो, 75,000 इन्टु 20 गरेर हामीले माथि कति लेखेको थियो एमाउन्ट? 15 लाख, यही लेख्ने हो। ठिक छ। अब यो सेयर क्यापिटलमा कुन सेयर लेख्ने भन्यो भने कन्फ्युज नहुने, हामीले हैन कम्पनीले त रिसिभ गरेको 75,000, तर कम्पनीले अफर गरेको, इन्भाइट गरेको, इस्यु गरेको सेयर कति हो? 25,000 हो नि त। मागेको 25,000, अफर गरेको भने मागेको पैसा 25,000 सेयर बराबरको। अब माग्ने बेला 25,000, अनि एप्लिकेसन 75,000को तेब्बर सेयरको पैसा आएको छ भनेपछि अब यो सबै पैसा क्यापिटल भनेर रेकर्ड गर्न पाउँछ त? पाउँदैन नि त। जति मागेको त्यति बराबरको पैसा मात्र क्यापिटलमा राख्न पाउँछ। त्यही भएर हाम्रो इस्युड सेयर 25,000 यो लेख्ने, इन्टु हाम्रो एप्लिकेसनको रेट भर्खरै भन्यौँ 20 रुपियाँ। अब 25,000 इन्टु 20 गरौँ हैन, 25 दुना 50, 25 दुना 50 भयो अनि चारवटा जेरो। ठिक छ। अब यो भयो तपाईँको 5 लाख। ठिक छ, 5 लाख रुपियाँ भयो सेयर क्यापिटलमा।
अब यो पछाडि के गर्ने भन्यो भने अघि मैले भनेको थिएँ नि, यो एप्लिकेसनको टाइममा यो जुन छ यो ग्रुप जस्तै गरी दिएको छ चारवटा ग्रुप भनेर, अनि एप्लाईले कति पायो सेयर, एप्लाई गरेकोले कति सेयर एलोट गर्यो त हैन, त्यो यो ग्रुप छ नि यो हो, यो टेबल हेरेर तपाईँले यो एप्लिकेसनको ट्रान्सफर इन्ट्रीमा एडजस्ट गर्नुपर्छ, हिसाब मिलाउनुपर्छ। अब यहाँ कसरी गर्ने भन्यो भने प्लिज यसलाई राम्रोसँग हेर्नु होला कसरी के गर्ने भन्ने कुरा। अब यहाँ हेर्नुहोस् त, ग्रुप एमा 10,000 सेयरलाई 10,000 सेयर एलोट गर्यो भनेको मतलब 10,000लाई 10,000 सेयर दियो। यसले यो ग्रुप एले हिसाबलाई केही असर गर्दैन, हिसाबलाई के गर्दैन, असर गर्दैन। 10,000लाई फुल सेयर दियो, 10,000लाई 100% सेयर दियो भनेर क्वेसनमा आयो भने तपाईँ बुझ्नुहोस् 10,000लाई 10,000 सेयर दियो, बराबर दियो, जस्ताको तस्तै दियो कि केही चेन्ज भएन। यसले केही हिसाबमा असर गर्दैन, त्यही भएर यसलाई यहाँ चलाइरहनु पर्दैन है। सबैजना याद गर्नुहोस्, यसरी फुल सेयर 10,000लाई 10,000, कहिलेकाहीँ क्वेसनमा 5,000लाई 5,000 सेयर दियो, 2,000 सेयर एप्लाई गर्नेलाई 2,000 एलोट गर्यो भनेर क्वेसनमा आयो भने यस्तो फुल दिएकोलाई केही एडजस्ट गर्नु पर्दैन, केही हेर्नु पर्दैन, हिसाबमा यसले केही गडबड गर्दैन। अब अर्को आयो यहाँ हेर्नुहोस् बी नम्बरको 40,000 सेयरलाई 10,000 सेयर दियो अरे। 40,000 एप्लाई गर्ने जुन छ यो ग्रुप बीबाट उनीहरूलाई कति दियो अरे, 10,000 सेयर दियो भनेपछि यसलाई हामी भन्छौँ प्रोराटा। प्रोराटा भनेको प्रोपोर्सनमा दियो भनेको के। अर्को सी ग्रुपबाट हेर्नुहोस् 12,000 सेयर एप्लाई गर्नेलाई 5,000 सेयर दियो अरे भनेपछि यो पनि के भयो हाम्रो प्रोराटा। दुईटा प्रोराटा छ है यो क्वेसनमा, दुईटा, बुझ्नुभयो। 40,000लाई 10,000 दियो, अर्को 12,000लाई 5,000 सेयर दियो, यो दुइटै केमा पर्यो, प्रोराटा। अब यो प्रोराटा, यो पनि प्रोराटा, बी र सीको प्रोराटाको हिसाब अहिले म एकछिनपछि यहाँ देखाइदिन्छु, बुझाइदिन्छु। अब जाउँ डी नम्बर। डी नम्बरमा यहाँ 13,000 सेयर एप्लाई गरेकोलाई निल भनेको छ। निल भनेको जेरो, नो सेयर, सेयर दिएन भनेको। अब निल नो सेयर भन्नुको अर्थ अब 13,000लाई सेयर दिएन भनेको। अब सेयर दिएन भनेपछि कम्पनीले पैसा राख्न पाउँदैन, कम्पनीले यसलाई रिजेक्ट गरेको भनेर बुझिन्छ। रिजेक्ट गर्यो भने हामीले के बुझ्नु पर्यो, पैसा रिफन्ड गर्नुपर्छ है। यसरी 13,000लाई निल, कहिले रिजेक्ट, कहिले काहीँ रिफन्ड भनेर क्वेसनमा आयो भने जति बराबरको 13,000को रिजेक्ट निल भनेर दिन्छ नि, यो 13,000 एमाउन्टलाई हामीले मतलब 13,000 सेयर बराबरको एमाउन्टलाई हामीले फिर्ता गरेको भनेर बुझ्ने। अनि पैसा फिर्ता गर्छ भने हामीले त्यहाँ के लेख्नुपर्छ, टु ब्याङ्क एकाउन्ट। प्रोराटा भन्दा पहिला यो फिर्ता गरेको काम सिधाइदिइहाल्नु के, त्यही भएर टु ब्याङ्क एकाउन्ट लेख्ने। अब कति बराबरको निल यानि कि रिजेक्ट गर्यो भनेर बुझ्ने, 13,000को यहाँ लेख्ने 13,000 इन्टु, अब हाम्रो रेट कति हो एप्लिकेसनको 20 रुपियाँ, यहाँ 20 लेख्ने, 13,000 इन्टु 20 भयो। अब 13 टू जा 26 अनि चारवटा जेरो 2,60,000। अब यहाँ 15 लाख छ, यहाँ 5 लाख र यो 2,60,000 छ, 7,60,000 भयो। म्याच भयो त? भएन। किन भएन भन्यो भने हामीले यो प्रोराटा, दुईवटा प्रोराटालाई त एडजस्ट गरेकै छैन नि, हिसाब मिलाएकै छैन नि। अब यसलाई कसरी गर्ने भन्यो भने नि एउटा कुरा याद गर्नुहोस् सबैजना है, प्रोराटा कतिवटा छ, यो दुईवटा छ। अरू बेलामा प्राय तपाईँले क्वेसन हेर्नुभयो भने बुकमा तपाईँलाई प्रोराटा एउटा मात्र दिइरहेको हुन्थ्यो, तर यहाँ प्रोराटा दुईवटा ग्रुप बनाएर दिएको छ, दुईवटा दिएको छ। नझुक्किने, केही गर्नु पर्दैन, तपाईँ जस्ट टोटल गरिदिनुहोस् के है। ल प्रोराटाको लागि म यहाँनिर बुझाइदिन्छु है। अब यहाँ 40,000को 10,000 छ अनि 5,000 छ है, भनेपछि तपाईँले के बुझ्नु पऱ्यो, यो सेयर एप्लाइडको टोटल गरिदिने के, एप्लाइड मैले यहाँ मुनि लेखेँ है, टोटल गरिदिने भने त टोटल गरेर हिसाब मिलाउने भन्दा पनि तपाईँले बुझ्नको लागि टोटल गरेँ के। ल एप्लाई गरेको छ, यो टोटल गर्ने है, 40 र 12 कति भयो, 52। ल 52,000 सेयर्स एप्लाई गर्ने भयो। मैले कसको टोटल गरेँ अरे, हो टोटल गरेको प्रोराटाको है। टोटल गरे कसको, यो दुईवटा ग्रुप प्रोराटाको 40 र 12 गर्दा 52,000। अब यसलाई एलोट गर्दाखेरि कति दियो त सेयर भन्यो भने एलोट गर्दाखेरि 10 र 5 कति भयो, 15,000। यसको पनि टोटल गरेको 15,000 सेयर। ल हेर्नुहोस् कति थोरै सेयर दिएछ, ठिक छ। यो दुईवटा जोडेर 52,000 अनि यो दुईवटा जोडेर 15,000 मैले यहाँ लेखेँ है, टोटल लेखेको यो प्रोराटावाला, टोटल प्रोराटा होइन।
अब यसबाट मैले योभन्दा अगाडिको भिडियोमा पनि राखेको थिएँ, प्लिज हेर्नु भएको छैन भने हेर्नुहोस्। यसबाट तपाईँले के निकाल्नुहोस् भन्दाखेरि एक्सेस मनी निकाल्नुहोस्। एक्सेस मनी भनेको नपरेको सेयरको बढी भएको पैसा। जस्तै 52,000 एप्लाई गरेको छ, उसलाई जम्मा 15,000 सेयर मात्र पर्यो भनेपछि नपरेको सेयर, एक्सेस मनी केबाट निकाल्ने? नपरेको सेयरबाट निकाल्ने, नपरेको सेयरबाट निकाल्ने। अब 52,000मा 15,000 सेयर पऱ्यो भनेपछि नपरेको सेयर कति भयो? अब माइनस गरेर निकाल्नुहोस्, 52,000 minus 15,000, sorry पक्नुहोस् है, 52,000 minus 15,000, 15,000, यो भयो 37,000 हो। यो 37,000 भने हाम्रो के हो? नपरेको सेयर। अब यो नपरेको सेयरबाट हामी एमाउन्ट निकाल्ने, एप्लिकेसनमा कति पैसा बढी भएछ। यो 52मा 15 पऱ्यो भनेपछि त सेयर नपरेको त 37,000 हो नि त, योबाट यो माइनस गरेर 37,000 नपरेको सेयर इन्टु एप्लिकेसनको टाइममा कति तिर्यो भन्यो भने एप्लिकेसनको टाइममा त 20 रुपियाँ छ, त्यही भएर इन्टु 20 गर्ने। ल 37,000 इन्टु 20 यो गऱ्यो भने तपाईँको आउँछ 7,40,000। यो हाम्रो रुपिज है, यो चाहिँ इक्वल्स टु रुपिज। ल रुपिजमा यो 37,000 नम्बर अफ सेयर, बढी भएको सेयर, नपरेको सेयर, अनि इन्टु 20 एप्लिकेसन रेट, त्यो मल्टिप्लाई गर्दा आयो 7,40,000 बढी भएको एप्लिकेसनको टाइममा बढी भएको पैसा। के कारणले? प्रोराटाको कारणले। अब यो पछाडि तपाईँले यहाँ एउटा चेक गर्नको लागि रिक्वायर्ड इन भनेर लेख्ने, यो जस्ट तपाईँको हिसाब किताब बुझ्नको लागि मात्र यस्तो गरेको है। रिक्वायर्ड इन भनेको एलोटमेन्टमा कति पैसा चाहिन्छ, किनभने रिक्वायर्ड इन भनेको हामीले परेको सेयरबाट निकाल्ने हो के। रिक्वायर्ड इन भनेको परेको सेयरबाट। के हो यो भन्यो भने जसको सेयर भने त जति सेयर परेको छ नि, जस्तै यहाँ 52,000लाई एलट गर्यो, सेयर पऱ्यो कति 15,000 भनेपछि यो 15,000 सेयर परेकोले त दोस्रो किस्ता पनि त तिर्नुपर्छ नि त, एप्लिकेसन पछि दोस्रो किस्ता तिर्नुपर्छ, तेस्रो किस्ता तिर्नुपर्छ, चौथो किस्ता तिर्नुपर्छ। हो, किस्ता तिर्दाखेरि अब एलोटमेन्टमा कति तिर्नुपर्छ त हो त्यो निकाल्ने के। जस्तै यहाँ 52,000मा परेको सेयर कति 15,000, एलोटमेन्टमा अब उसले कति तिर्नुपर्छ त्यो निकाल्छु कि 15,000, यही 15,000 लेखेको इन्टु, ओके। अब एलोटमेन्टको रेट हेर्नुहोस् त, यहाँ एलोटमेन्ट कति छ, एलोटमेन्टको रेट 40, ल 15,000 इन्टु 40 गरौँ। ल यसबाट कति रुपिज आउँछ हेरौँ। 15 फोजा यहीँबाट निकाल्न सकिहाल्छौँ, 15 फोजा 60 होइन, 15 फोजा 60 अनि 3 चारवटा 0, 1 2 3 4, 6 लाख रुपियाँ। कति रुपियाँ? 6 लाख रुपियाँ। ल हेर्नुहोस् एलोटमेन्टमा कति चाहिँदो रहेछ, यो सेयर परेकोबाट हामीले हिसाब गर्दाखेरि 6 लाख रुपियाँ एलोटमेन्टको टाइममा। तर हाम्रो एक्सेस मनी बढी भएको पैसा भनेर हामीले भर्खर कति निकाल्यौँ, 7,40,000। बढी भएको एप्लिकेसनको टाइममा बढी भएको पैसा 7,40,000, तर एलोटमेन्टमा चाहिने रहेछ कति पैसा, 6 लाख रुपियाँ। भनेपछि यो 7,40,000 त धेरै छ नि त पैसा। भनेपछि 7,40,000बाट 6 लाख रुपियाँ चाहिँ एलोटमेन्टमा जाने भएछ। अनि बाँकी रहेको कति हुन्छ, 7,40,000 माइनस 6 लाख भन्दाखेरि 1,40,000 चाहिँ तपाईँको कहाँ जान्छ, नेक्स्ट कल यानि कि फर्स्ट कलमा जाँदो रहेछ। एलोटमेन्ट पछाडि दोस्रो किस्ताको नाम के हो, एलोटमेन्ट पछाडि अर्को किस्ताको नाम के हो, फर्स्ट कल। त्यही भएर फर्स्ट कलमा चाहिँ 7,40,000 माइनस 6 लाख यानि कि रुपिस 1,40,000 ट्रान्सफर हुँदो रहेछ। किन भन्दाखेरि एक्सेस मनी नै धेरै छ 7,40,000, तर सेयर परेकोलाई एलोटमेन्टमा तिर्नुपर्ने रहेछ कति, जम्मा 6 लाख, 6 लाख मात्र तिर्नुपर्ने रहेछ। भनेपछि यो त धेरै छ नि त पैसा। त्यही भएर 7,40,000बाट 6 लाख चाहिँ एलोटमेन्टमा जाने भएछ। फर्स्ट कलमा चाहिँ कति जाने भएछ, 7,40,000 माइनस 6 लाख 1,40,000 ट्रान्सफर गर्ने भएछ। भनेपछि बढी भएको 7,40,000 है, यो 7,40,000 सबै सेयर एलोटमेन्टमा ट्रान्सफर हुँदैन। कहाँ कहाँ जाने भयो, एउटा जाने भयो सेयर एलोटमेन्टमा, टु सेयर एलोटमेन्ट एकाउन्टमा। अनि अर्को बढी भएको एप्लिकेसनको टाइममा, यो त एप्लिकेसन हो नि त, एप्लिकेसन टाइममा अब अर्को बढी भएको पैसा अर्को कहाँ पनि पुग्ने भयो, सेयर फर्स्ट कल एकाउन्टमा पनि। ल अब यहाँ मल्टिप्लाई गरेर राखिदिने नि त। अब कसलाई मल्टिप्लाई गरेर राख्ने भन्दाखेरि अब यहाँ मल्टिप्लाई गरेर राखेन, सिधै राखे नि केही फरक पर्दैन। 15,000 इन्टु 40 है कति, 6 लाख। ल सेयर एलोटमेन्टमा जाने भयो 6 लाख रुपियाँ है, बुझ्नुभयो, 6 लाख रुपियाँ। अब यहाँ तपाईँलाई लेख्न मन लागेको छ भने 15,000 इन्टु 40 भनेर लेख्नुभयो नि हुन्छ। ल, 15,000 इन्टु 40 यता जाने भयो। अनि अर्को एक्स्ट्रा बाँकी भएको पैसा जुन छ नि, 7,40,000मा 6 लाख गयो, अनि फर्स्ट कलमा अब कति बाँकी भयो? 1,40,000। त्यो सेयर फर्स्ट कलमा लेख्ने 1,40,000। ल, भनेपछि एप्लिकेसनको टाइममा बढी भएको पैसा रिजेक्ट भयो, सेयर नदिएकोलाई टु ब्याङ्क एकाउन्ट लेख्यो। अनि सेयर एलोटमेन्टमा जुन नपरेको सेयर छ नि, नपरेको सेयरबाट बढी भएको पैसा हामीले कहाँ राख्यौँ भन्दाखेरि एलोटमेन्टमा पनि ट्रान्सफर गऱ्यौँ र फर्स्ट कलमा पनि ट्रान्सफर गऱ्यौँ है। ल, अब यो जोड्नुहोस् न, 15 लाख हुनु परिहाल्छ होइन। 6 1 7, 7 लाख, 8 लाख, 9 10, 10 5 15। अब लेख्नुहोस् यहाँ न्यारेसन। हेर्नुहोस्, यो क्वेसन टाइम लाग्छ, बुझ्नुपर्छ, क्वेसन लेन्दी छ, त्यही भएर टाइम लगाएकै हो। तपाईँहरूलाई त बुझाउने उद्देश्य हो नि त मेरो। त्यही भएर लेख्नुहोस्, being share application money transferred to share capital account and excess application money utilized in allotment and first call as well as refunded। अघि निल लेखेको जुन छ नि त्यहाँ, त्यो निल भनेको त्यो पैसा फिर्ता गरिदियो, त्यही भएर रिफन्डेड। यहाँ एलोटमेन्ट र फर्स्ट कलमा ट्रान्सफर पनि गरेको छ, युटिलाइज पनि गरेको छ र रिफन्ड पनि गरेको छ। ल, अब दोस्रो सेयर एलोटमेन्टवाला किस्ता। अब सेयर एलोटमेन्टमा दुई थरी हुन्छ, याद गर्नुहोस् है। सेयर एलोटमेन्टमा हुन्छ दुईवटा इन्ट्री, एउटा हुन्छ ड्यु इन्ट्री, अर्को हुन्छ रिसिप्ट इन्ट्री। अब तपाईँको यहाँ एलोटमेन्टको टाइममा हुन्छ भने एलोटमेन्टमा तपाईँले ख्याल गर्नु पऱ्यो, दुईवटा इन्फर्मेसन छ। एउटा छ प्रिमियम, प्रिमियम हामीले राख्नुपर्छ ड्यु इन्ट्रीमा। अर्को छ 500 सेयर्सको calls in arrears, calls in arrears हुन्छ रिसिप्ट इन्ट्रीमा, बुझ्नुभयो? ल, अब यो प्रिमियमलाई राखौँ यहाँ कुन इन्ट्रीमा? ड्युको इन्ट्रीमा। अब लेख्ने ड्यु इन्ट्रीमा सेयर एलोटमेन्ट एकाउन्ट डेबिट। अब प्रिमियम छ क्वेसनमा, डिस्काउन्ट भयो भए discount on issue of share account debit लेख्नु पर्थ्यो, प्रिमियम त क्रेडिटमा हुन्छ, त्यही भएर टु लेख्ने, त्यसपछि सेयर क्यापिटल एकाउन्ट अनि टु सेयर प्रिमियम एकाउन्ट भनेर लेख्ने, टु सेयर प्रिमियम एकाउन्ट, ठिक छ। सेयर प्रिमियम छ नि त। अब सेयर एलोटमेन्टदेखि यो ओभर सब्सक्रिप्सनमा सेयर एलोटमेन्टदेखि कुन चलाउने? अब यो एप्लिकेसन रिसिभको लागि त हामीले यहाँ सेटल गरिसक्यो, सबै कता के के गर्ने सबै गरिसक्यो। अब सेयर एलोटमेन्टदेखि हामीले चलाउने भनेको सेयर कुन हो? इस्युडवाला सेयर, यानि कि 25,000 बराबरको सेयर। ल, अब यहाँ लेख्ने 25,000 इन्टु एलोटमेन्टको गरिरहनु भएको छ भने सेयर एलोटमेन्टको यहाँ किस्ताको हिसाब गर्दै हुन्छ भने सेयर एलोटमेन्टकै एमाउन्ट निकाल्नुहोस् पहिला, बुझ्नुभयो? अब हाम्रो सेयर एलोटमेन्टको हेर्नुहोस् त, भर्खरै मैले यहाँ गोलो लगाएको थिएँ, हेर्नुहोस् एलोटमेन्टको कति छ? 40 रुपियाँ, यही 40 लेख्ने एलोटमेन्टमै, क्वेसनमा एलोटमेन्टमा भन्छ त्यही एमाउन्ट लेख्ने यहाँ 40, ठिक छ। अब यो पछाडि लेख्ने प्रिमियमको 25,000 इन्टु अघि नै हामीले 10% गरेर प्रिमियम कति रुपियाँ निकालेको थियो हेर्नुहोस् त, 10 रुपियाँ इन्टु 10 लेख्ने। ओके, ल अब यो सेयर क्यापिटल निस्किहाल्छ। एलोटमेन्टको 40 हो, प्रिमियमको 10 हो भनेपछि सेयर क्यापिटलको कति हुन्छ? 25,000 इन्टु 30, ठिक छ नि। ल अब गर्नुहोस् त मल्टिप्लाई, 25,000 इन्टु 40, 25,000 इन्टु 40 10 लाख हुने रहेछ। ल 10 लाख, 10 लाख डेबिटमा भयो। अब यो 25,000 इन्टु 30, 25,000 इन्टु 30 यो हुन्छ 7,50,000, 7,50,000 है यो क्रेडिटमा सेयर क्यापिटल। अब यो त 25,000 इन्टु 10 त 2,50,000 भइहाल्यो हैन, 7 8 9 10, ठिक छ, बराबर भयो डेबिट क्रेडिट। अब लेख्ने narration, being share allotment money Being share allotment money due with premium. अब यसलाई क्लोज गरौँ। यो पछाडि अब यो ड्युको इन्ट्री भयो। ड्यु पछाडि हामीले कुन इन्ट्री बनाउने? रिसिभको इन्ट्री। रिसिभ गर्दाखेरि पैसा आउँछ, ब्याङ्क एकाउन्ट डेबिट हुन्छ। अनि अघि भर्खर मैले भनेको थिएँ, यो क्वेसनमा कल्स इन एरियर्स पनि छ। जहिले पनि रिसिभको इन्ट्रीमा हुन्छ calls in arrears. Calls in arrears भनेको नआएको पैसा, फेल टु पेवाला पैसा। अब कम्पनीमा पैसा आएन भने चाहिँ कल्स इन एरियर्स भनेको लस हो, जहिले पनि डेबिट हुन्छ। त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट पछि कल्स इन एरियर्स लेख्न नबिर्सिने डेबिटमा। ल, अनि के को भन्दाखेरि यो पैसा आएको एलोटमेन्टको, त्यही भएर यहाँ लेख्ने टु सेयर एलोटमेन्ट एकाउन्ट भनेर लेख्ने, टु सेयर एलोटमेन्ट एकाउन्ट भनेर लेख्ने, ठिक छ। अब यहाँ सेयर एलोटमेन्टमा कति छ? 10 लाख। अब यही 10 लाख यहाँ सेयर एलोटमेन्टमा 10 लाख भनेर लेख्नुपर्ने। मैले फेरि पनि भने है, यहाँ सेयर एलोटमेन्ट एकाउन्ट छ, यहाँ माथि नै सेयर एलोटमेन्ट एकाउन्ट डेबिट छ 10 लाख, यही 10 लाख यहाँ लेख्नुपर्ने, तर लेख्न पाइँदैन आजको क्वेसनमा। किन भन्यो भने यो 10 लाख रुपिसमा पहिले सेयर एलोटमेन्टमा कति ट्रान्सफर भइसकेको छ हेर्नुहोस् त, 6 लाख रुपिस त पहिले ट्रान्सफर भइसक्यो। त्यही भएर 10 लाखमा यो 6 लाख पहिला यहाँ सेयर एलोटमेन्टको 6 लाख पहिला के गर्ने? घटाउने। त्यही भएर यहाँ लेख्ने सेयर एलोटमेन्टमा यो जुन छ नि 10 लाख, यो 10 लाख भयो, घटाएर देखाइदिने के, माइनस यही 10 लाख लेख्नुपर्ने यो नभएको भए, तर यहाँ 6 लाख त पहिले युटिलाइज भइसकेको छ, ट्रान्सफर भइसकेको छ, एप्लिकेसनको टाइममा एलोटमेन्टमा गइसकेको छ के। त्यही भएर यो 6 लाख यहाँ 10 लाखबाट के गर्ने? घटाउने। 10 लाख माइनस 6 लाख, यो हुन्छ कति? 4 लाख। बुझ्नुभयो? अब आयो कल्स इन एरियर्सको पालो। कल्स इन एरियर्सको पनि अब एमाउन्ट निकाल्ने। कल्स इन एरियर्सको लागि क्वेसनले कतिवटा भनेको छ सेयर, कति बराबर सेयरको पैसा आएन? 500 सेयर बराबरको। एलोटमेन्टको रेट कति? 40, 500 इन्टु 40 गर्ने। ल, 500 इन्टु 40, ठिक छ, 5 4 जा 20 अनि तिनवटा जेरो, 20,000। बुझ्नुभयो? अब 4 लाखबाट 20,000 घटाउनुहोस्, कति हुन्छ? 3,80,000 है। योबाट यो घटाएर यो निकाल्यो डेबिटको ब्याङ्कको। अब लेख्ने न्यारेसन बिइङ है, मिलाएर लेख्नुहोस्, being share allotment money received except कति सेयरको पैसा आएन? 500, एक्सेप्ट 500 सेयर्स, ठिक छ, except being share allotment money received except 500 shares and adjusted. Adjust पनि त गरेको छ नि त, हेर्नुहोस् त, 10 लाखमा 6 लाख त पहिले पैसा आइसक्यो भएर यसलाई एडजस्ट गरे हो किन, 4 लाख बनायो। अनि यसमा 500 रुपियाँ, सरी 500 सेयर बराबरको पैसा आएन, हो यो चिज लेख्यो। ल, यो भयो सेकेन्ड किस्ता। अब अर्को आयो सी नम्बर र डी नम्बर, त्यो हो फर्स्ट कल र फाइनल कलको लागि पालेपिलो गरौँ। अब सी नम्बर लेख्ने सेयर फर्स्ट कल, ठिक छ। अब फर्स्ट कलको लागि हामीले के गर्नु पर्यो? सेयर फर्स्ट कलमा हाम्रो हुन्छ त्यही सेम एलोटमेन्ट जस्तो due entry, receive entry. Due इन्ट्रीमा हुन्छ जस्ताको तस्तै। अब यहाँ प्रिमियम डिस्काउन्टको कुरामा प्रिमियम छ, एलोटमेन्टमा गइसक्यो। अब फर्स्ट कलमा फाइनल कलमा कुनै प्रिमियम डिस्काउन्ट छैन, तर के छ? फेल टु पे भनेर कल्स मनी भनेको छ नि त क्वेसनमा, त्यही भएर fail to pay first call पनि हो, फाइनल कल पनि हो। भनेपछि फर्स्ट कलमा नि कल्स इन एरियर्स लेख्ने, फाइनल कलमा नि कल्स इन एरियर्स लेख्ने, कुन इन्ट्रीमा? रिसिभको इन्ट्रीमा। भनेपछि ड्यु इन्ट्री सेम। ल, ड्यु इन्ट्री सेम हुन्छ भने लेख्ने share first call account debit to share capital account. Issued share, number of issued share त्यही 25,000, 25,000 इन्टु अनि हाम्रो फर्स्ट कलको रेट कति छ हेर्नुहोस् त, यहाँ फर्स्ट कलको रेट 20 रुपियाँ, 25,000 इन्टु 20 गर्ने। ल, 25,000 इन्टु 20 गरौँ। ल, 25 2 जा 50, 25 2 जा 50 भयो, अनि चारवटा जेरो, ल 5 लाख रुपिस भयो होइन त। अब लेखौँ यहाँ, एकछिन है। ल, अब यो टु सेयर क्यापिटल एकाउन्टमा नि यही 5 लाख रुपिस यहाँ लेखौँ। अब लेखौँ यहाँ narration, being share first call, share first call money के लेख्ने? ड्यू। क्लियर? अब यो पछाडि हामीले यही सेयर फर्स्ट कलमा के गर्नुपर्छ? कल्स इन एरियर्स पनि इन्क्लुड गर्नुपर्छ। अब रिसिभवाला जर्नलमा के हुन्छ? जहिले पनि ब्याङ्क डेबिट हुन्छ, होइन? धेरै पटक सिकाइसकेको छु, अगाडिको भिडियोमा हेर्नु होला। ब्याङ्क एकाउन्ट डेबिट। यसमा कल्स इन एरियर्स छ, कल्स इन एरियर्स पनि सधैँ हुन्छ के? Debit. Calls in arrears account debit। अनि टु, अब के को पैसा आउनु लाग्यो अहिले? सेयर फर्स्ट कलको। त्यही भएर सेयर फर्स्ट कल एकाउन्ट भनेर लेख्ने। क्लियर? बुझ्नुभयो नि? ल, अब यसमा के गर्ने भन्यो भने अब यसमा सेयर फर्स्ट कलको एमाउन्ट यहाँ हेर्नुहोस् त, माथि सेयर फर्स्ट कल एकाउन्ट भनेर हामीले एमाउन्ट कति राखेको छौँ यहाँ माथि? 5 लाख। यही 5 लाख लेख्नुपर्ने यहाँ, तर पाइँदैन कि। किन पाइँदैन भन्यो भने यहाँ हेर्नुहोस् त, हाम्रो अगाडि सेयर एप्लिकेसनको टाइममा एलोटमेन्टमा 6 लाख रुपियाँ ट्रान्सफर गरिदिएको छ, युटिलाइज गरेको छ, युज गरेको छ। त्यस्तै सेयर फर्स्ट कलमा है, सेयर फर्स्ट कलमा पनि त युज गरेको छ नि त। कति पैसा ट्रान्सफर गरेको छ, युज गरेको छ? 1,40,000। त्यही भएर 1,40,000 हामीले घटाउनुपर्छ केमा? 5 लाखमा। उ यहाँनिर 5 लाख माइनस कति गर्ने? 1,40,000। बुझ्नुभयो? अब त्यो माथि सेयर फर्स्ट कल भनेर नदिएको भए त्यो एप्लिकेसनको टाइममा है, यहाँ हेर्ने है, यहाँ चाहिँ सेयर एलोटमेन्ट मात्र भइदिए भए हामीले घटाइरहनु पर्दैन थियो, त्यही 5 लाखै लेख्नु पर्थ्यो। तर यहाँ सेयर फर्स्ट कल भनेर 1,40,000 दिएपछि तपाईँले यहाँ माथिको 5 लाख लेख्नु हुँदैन। 5 लाखमा 1,40,000 के गर्नुपर्छ? घटाउनुपर्छ। बुझ्नुभयो? अब 5 लाखमा 1,40,000 घटाउनुहोस् त। ल, 5 लाख माइनस 1,40,000, यो आउँछ 3,60,000 है। 3,60,000 आउँछ। यहाँ क्रेडिटमा लेख्ने 3,60,000। बुझ्नुभयो? 3,60,000 भयो। 5 लाखमा 1,40,000 घटायौँ, 3,60,000। त्यसपछि अर्को के गर्ने भन्यो भने अब कल्स इन एरियर्स निकाल्ने। हाम्रो कल्स इन एरियर्सको कति छ सेयर? 500। यो 500 लेख्ने यहाँ। इन्टु हाम्रो कति हो फर्स्ट कलको रेट? भर्खर लेखाएको थियो 20 रुपियाँ, यहीँ माथि पनि छ 20। ल, अब 500 इन्टु 20 कति हुन्छ? 5 2 जा 10, 10,000। अब यो 3,60,000बाट यो 10,000 घटाउनुहोस्, 3,50,000 हुन्छ। बुझ्नुभयो है? ल, अब यहाँ लेख्ने narration, being share first call money के हो यो? रिसिभ कि due? Received except 500 shares and money adjusted, यसरी लेख्नु भए नि हुन्छ, नभए आफ्टर एडजस्टमेन्ट लेखे नि भयो। यहाँ मनी एडजस्ट पनि त गरेको छ नि माथिसँग। ल, अब यो पछाडि डी नम्बर, डी नम्बरमा हाम्रो लास्ट किस्ताको जर्नल। सबभन्दा पहिला अब लेखौँ यहाँ सेयर फाइनल कल भनेर टाइटल। अब यहाँ पनि त्यही फर्स्ट कलको जस्तै हो। के के हुन्छ? एउटा हुन्छ ड्यु इन्ट्री, अर्को हुन्छ के? Received entry. ल, अब यसलाई अलिकति म थोरै यो लाइन ताने यहाँ फर्मेटलाई बढाउनको लागि। ल हेर्नुहोस् प्लिज। सबभन्दा पहिला ड्यु इन्ट्री हुन्छ भने ड्यु इन्ट्री त सेम, यसमा केही नयाँ केही पनि छैन, त्यही भएर ड्यु इन्ट्री जस्ताको तस्तै लेख्ने। Share final call account debit to share capital account भनेर लेख्ने। बुझ्नुभयो? अब हाम्रो नम्बर अफ सेयर कति भन्दाखेरि नम्बर अफ इस्यु सेयर 25,000, यहाँ लेख्ने 25,000 इन्टु, अब क्वेसनमा हेर्नुहोस् आफै, यहाँ फाइनल कलको रेट कति छ? 30 रुपियाँ। ल हेर्नुहोस्, 30 रुपियाँ। ल लेख्ने 25,000 इन्टु 30 है, मल्टिप्लाई गरौँ, 25 3 जा 75 हुन्छ, अनि चारवटा जेरो, 1 2 3 4, 7,50,000, 7,50,000 भनेर लेख्ने। ओके, अब लेख्ने narration, being share final call money के लेख्ने? ड्यु। क्लियर? अब यसलाई यसरी लाइन तान्ने है। अब यो ड्यु पछाडि अब हामीले के को इन्ट्री बनाउने भन्दा रिसिभको इन्ट्री। यो रिसिभको इन्ट्री बनाउँदाखेरि अघि नै मैले भनेको थिएँ कल्स इन एरियर्सलाई पनि राख्नुपर्छ फाइनल कलमा, होइन? अघि नै भनेको थिएँ नि। ल लेख्ने कल्स इन एरियर्स त डेबिटमा हुन्छ लसको कारणले, सबभन्दा पहिला लेख्ने ब्याङ्क एकाउन्ट डेबिट, त्यसपछि लेख्ने calls in arrears account debit, अनि टु सेयर के को पैसा आउनु लाग्यो अब? फाइनल कलको पैसा। ल, अब यहाँ कुनै अगाडि यहाँ सेयर फाइनल कल लेखाएको छ र यहाँ एप्लिकेसनको टाइममा सेयर फाइनल कल लेखाएको छ? छैन। भएको भए हामीले त्यो पनि एडजस्ट गर्नु पर्थ्यो, तर यहाँ लेखेको छैन। फर्स्ट कलसम्म मात्र ट्रान्सफर भएको छ एप्लिकेसनको बढी भएको पैसा। भनेपछि यहाँ के गर्ने भन्दाखेरि यो सेयर फाइनल कलमा जति छ नि 7,50,000, त्यही सेम एमाउन्ट यहाँ क्रेडिटमा यसको सिधा लेख्ने, त्यही लेख्नु त पर्छ नि, होइन? अब यो पछाडि हामीले कल्स इन एरियर्समा लेख्ने त्यही 500 सेयर नतिरेको पैसा इन्टु रेट कति? 30, होइन? अघि नै 500 इन्टु 20 गरे फर्स्ट कलको, अहिले 500 इन्टु 30 कसको? फाइनल कलको। ल गरौँ, फाइभ थ्री जा 15,000। अब 7,50,000मा यो 15,000 घटाउनुहोस् त कति हुन्छ? 7,35,000, होइन? 35, 40, 50। ल, 7,50,000 टोटल भइहाल्यो। अब यहाँ लेख्ने बिङ, बुझ्नुभयो नि, being share final call, share final call भनेर यसरी मिलाएर लेख्ने, money received except 500 shares, यसरी नै लेख्ने हो मिलाएर है त। अब यो गरिसकेपछि लास्टमा यो हिसाब सबै सिद्धिहाल्यो। अनि यसलाई यहाँ के गर्ने भन्दाखेरि क्लोज गर्ने भनौँ न। ल, ठ्याक्कै यहाँ क्लोज गरिदिने यसरी फर्मेटलाई, अनि जति एक्स्ट्रा लाइनहरू छन् त्यसलाई पछि यसरी मेट्ने काम तपाईँहरूले गर्नुपर्छ। बुझ्नुभयो? ल, यो भयो तपाईँको क्यालकुलेसन है। क्वेसन एकदम एकदम लेन्दी, जसले सबैलाई कभर गर्छ। यस्तो खालको क्वेसन तपाईँलाई बोर्ड एक्जाममा पनि आउने चान्स छ, त्यही भएर यसलाई राम्रोसँग प्र्याक्टिस गर्नुहोस्। आजको भिडियो कस्तो लाग्यो होला? अलिकति लेन्दी भए पनि प्लिज यसलाई राम्रोसँग बुझाउनु पर्ने थियो। तपाईँलाई मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस्, धेरैभन्दा धेरै सेयर गर्नुहोस् र प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोस्। यस्तै खालको युजफुल भिडियो ल्याइरहन्छु है, प्रतीक्षा गर्नुहोला। सब्सक्राइब गर्नुभयो भने तुरुन्त नोटिफिकेसन पाउनुहुन्छ तपाईँको मोबाइलमा या तपाईँको डिभाइसमा। आजको लागि यति नै। Bye bye everyone, take care.